नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को मौलिक हक शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ मौलिक हक। मौलिक हक भनेको के हो? संविधानद्वारा प्रत्याभूति गरिएका अधिकारको समूहलाई मौलिक हक भनिन्छ। कुनै पनि व्यक्तिको गुणस्तरीय जीवनयापनको लागि अधिकारको आवश्यकता पर्छ। नागरिकको मर्यादित र सम्मानजनक जीवनयापनको लागि कुनै पनि देशको संविधानमा व्यक्तिका आधारभूत अधिकारको सुनिश्चितता गरिएको हुन्छ। तिनै अधिकारलाई मौलिक हक अथवा नागरिक हक भनिन्छ। प्रत्येक देशमा नागरिकले प्राप्त गर्ने हक त्यस देशको संविधान र कानुन बमोजिम प्राप्त गरेको हुन्छ। मौलिक हकका आधारमा नै नागरिकले पाउने सेवा र सुविधाहरू उपलब्ध गराइन्छ। मौलिक हकका अधिकार नागरिक भएका नाताले प्राप्त हुन्छन्। राज्यको सदस्य भएको नाताले नागरिकलाई सामाजिक तथा राजनीतिक अधिकार प्राप्त भएको हुन्छ। यसरी राज्यले आफ्नो नागरिकको अधिकार, स्वतन्त्रता र समग्र व्यक्तित्व विकासका लागि संविधानमा नै उल्लेख गरेर प्रदान गरिने विभिन्न प्रकारका अधिकार मौलिक हक वा अधिकार हुन्। यो सार्वजनिक हितका लागि राज्यद्वारा जारी गरिन्छ। मौलिक हक देशको परिस्थिति वा राजनीतिक व्यवस्थाबाट प्रभावित हुन्छन्। नेपाल सरकार वैधानिक कानुन 2004 मा पहिलो पटक मौलिक हकलाई समावेश गरिएको थियो। त्यसपछिको प्रत्येक संविधानमा कुनै न कुनै रूपमा मौलिक हक समावेश भएको पाइन्छ। मौलिक हक सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ नेपाल अधिराज्यको संविधान 2047 र त्यसपछिका संविधानमा भएको पाइन्छ। नेपालको वर्तमान संविधानको भाग 3 धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने हक, यसमा के व्यवस्था गरिएको छ त? प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने व्यवस्था गरिएको छ। यसमा कसैलाई पनि मृत्युदण्ड दिइने गरी कानुन बनाउन नहुने उल्लेख गरिएको छ। धारा 17 मा स्वतन्त्रताको हक समावेश गरिएको छ। यस हक अन्तर्गत व्यक्तिगत स्वतन्त्रता मात्र होइन, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पनि महत्त्व दिएको छ। बिना हातहतियार भेला हुने, दल वा सङ्घ संस्था खोल्ने, नेपालभित्र निर्बन्ध आवत जावत तथा पेसा व्यवसाय गर्न पाउने व्यवस्था यस हकले गरेको छ। धारा 18 मा समानताको हक उल्लेख गरिएको छ। सबै नागरिक कानुनको दृष्टिले समान छन्, साथै जाति, वर्ण, धर्म, लिङ्ग, शारीरिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था, आर्थिक अवस्था आदिको आधारमा विभेद नगरिने कुरालाई सुनिश्चित गरेको छ। सामाजिक विकासमा पछि परेका वर्गको जीवनस्तर मर्यादित बनाउन राज्यले विशेष व्यवस्था गर्न सक्ने उल्लेख छ। धारा 19 मा सञ्चार सम्बन्धी हकको व्यवस्था छ। यस अन्तर्गत विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायत जुनसुकै माध्यमबाट कुनै पनि पाठ्य, श्रव्य, दृश्य वा दृश्य सामग्रीको प्रसारण, प्रकाशन वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध नलगाइने सुनिश्चितता गरेको छ। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता तथा सामाजिक सम्बन्धमा खलल पार्ने खालका गतिविधि वा कार्य भएमा प्रतिबन्ध लगाउन सक्ने कुरा संविधानमा उल्लेख गरिएको छ। धारा 20। धारा 20 मा न्याय सम्बन्धी हक समावेश गरिएको छ। यस हक अन्तर्गत कारणसहितको सूचना नदिई व्यक्तिलाई थुनामा राख्न नपाइने, कानुनी व्यवसायी राख्न पाउने, मुद्दा हेर्ने व्यक्ति समक्ष पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घण्टामा उपस्थित गराउनु पर्ने जस्ता हक समावेश गरिएको छ। तर यी हक निवारक नजरबन्दमा राखिएको व्यक्तिमा लागू हुँदैनन्। धारा 21 मा अपराध पीडितको हक समावेश गरिएको छ। यो हक अन्तर्गत अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीको जानकारी पाउने हक हुनेछ।
अपराध पीडितलाई कानून बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्तिसहितको न्याय पाउने व्यवस्था यस हकमा छ। धारा 22 मा यातना विरुद्धको हक समावेश गरिएको छ। यस हकमा पक्राउ वा थुनामा परेका व्यक्तिसँग अमानवीय वा अपमानजनक व्यवहार नगरिने कुरा उल्लेख गरिएको छ। धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक उल्लेख गरिएको छ। कसैले पनि सार्वभौम सत्ता, अखण्डता, सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएको आधारबिना निवारक नजरबन्दमा राखिने छैन। यदि नजरबन्दमा राख्ने अधिकारीले गैरकानूनी रूपमा नजरबन्दमा राखेको पाएमा क्षतिपूर्ति पाउने हक उल्लेख गरिएको छ। धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक अन्तर्गत उत्पत्ति, जात, पेसा, जाति, समुदाय वा शारीरिक अवस्थाका आधारमा भेदभाव वा छुवाछुत गर्न नपाइने व्यवस्था छ। यस्तो गरेको पाएमा कानून बमोजिम दण्डनीय हुने र पीडित व्यक्तिले क्षतिपूर्ति पाउने हक उल्लेख गरिएको छ। धारा 25 मा सम्पत्तिको हक अन्तर्गत कानूनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने तथा सम्पत्तिको अन्य कारोबार गर्ने हक उल्लेख गरिएको छ। धारा 26 मा धार्मिक स्वतन्त्रताको हक अन्तर्गत आफ्नो आस्था अनुसारको धर्म मान्न पाउने हक तथा कसैको धर्म परिवर्तन गराउने वा अर्कोको धर्ममा खलल पार्ने काम गर्न नहुने र गरेमा कानून अनुसार दण्डनीय हुने उल्लेख गरिएको छ। धारा 27 मा सूचनाको हक समावेश गरिएको छ। उक्त हक अनुसार प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हक हुने तर कानून अनुसार गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पार्न नहुने कुरा उल्लेख गरिएको छ। धारा 28 मा गोपनीयताको हक समावेश गरिएको छ। उक्त हक अनुसार कुनै पनि व्यक्तिको जिउ, आवास, लिखित तथ्याङ्क, पत्राचार, चरित्र सम्बन्धी गोपनीयता हुने उल्लेख गरिएको छ। धारा 29 मा शोषण विरुद्धको हकमा धर्म, संस्कृति, प्रचलन आदिका आधारमा शोषण गर्न नपाउने, बेचबिखन र दास बनाउन नपाइने जस्ता हक संविधानले सुनिश्चित गरेको छ। धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक उल्लेख गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हक छ। यस अन्तर्गत आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य हुने साथै माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था छ। मातृभाषामा आधारभूत तहसम्मका शिक्षा पाउने तथा आर्थिक रूपले विपन्न र अपाङ्गता भएका नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक सुनिश्चित गरेको छ। धारा 32 मा प्रत्येक नागरिकले आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको संरक्षण सम्वर्धन गर्ने हक छ। यो हक भाषा तथा संस्कृतिको हक अन्तर्गत पर्छ। धारा 33 मा रोजगारी हक अन्तर्गत प्रत्येक नागरिकलाई रोजगारीको प्राप्त गर्ने हक हुनेछ। साथै प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्ने हक पनि यसमा उल्लेख भएको छ। धारा 34 मा श्रमको हक अन्तर्गत प्रत्येक व्यक्तिलाई उचित श्रम अभ्यासको हक हुने तथा उचित पारिश्रमिक सुविधा तथा ट्रेड युनियनमा आबद्ध हुने हक उल्लेख गरिएको छ। धारा 35 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने तथा स्वास्थ्य सेवामा समान पहुँच, स्वच्छ खानेपानी र सरसफाई सम्बन्धी हक हुने उल्लेख गरिएको छ। धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था छ। उक्त हक अनुसार खाद्य वस्तुको अभावले जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र खाद्य सम्प्रभुताको हक हुने उल्लेख गरिएको छ। धारा 37 मा आवासको हक अन्तर्गत उपयुक्त आवास तथा कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट नहटाइने वा अतिक्रमण नगरिने हक उल्लेख गरिएको छ। धारा 38 मा महिला सम्बन्धी हक उल्लेख गरिएको छ। महिलाको हक अन्तर्गत सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक, हिंसाजन्य कार्य वा शोषण नगरिने, राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था, सकारात्मक विभेदका आधारमा विशेष अवसर तथा सम्पत्तिमा समान हकको सुनिश्चितता पर्छन्। धारा 39 मा बालबालिकाको हक उल्लेख गरिएको छ। उक्त हक अनुसार नामकरण, पहिचान, शिक्षा, स्वास्थ्यको हक हुनेछ। त्यस्तै यस हक अन्तर्गत परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन, बाल सहभागिता, जोखिमपूर्ण काममा लगाउन नपाइने जस्ता कुरा उल्लेख गरिएको छ। साथै कुनै पनि प्रकारको शोषण गर्न नपाइने एवं बालबालिकालाई यातना दिन नपाइने कुरा पनि उक्त हकमा उल्लेख गरिएको छ। धारा 40 मा दलितको हकको व्यवस्था छ। उक्त हक अनुसार दलित समुदायको समानुपातिक प्रतिनिधित्व, निशुल्क शिक्षा, सामाजिक सुरक्षा तथा परम्परागत ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने कुरा उल्लेख गरिएको छ। धारा 41 मा ज्येष्ठ नागरिकको हक समावेश गरिएको छ। उक्त हक अनुसार ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने उल्लेख गरिएको छ। धारा 42 मा सामाजिक न्यायको हक उल्लेख गरिएको छ। यस धारामा सामाजिक रूपमा पछि परेका जनजाति, समुदाय, पिछडिएका क्षेत्रका नागरिक र आर्थिक रूपमा विपन्न समूहलाई राज्यका निकायमा सहभागिताको हक हुनेछ। यसैगरी आर्थिक रूपले विपन्न लोपोन्मुख समुदायका लागि विशेष अवसर र लाभको हक हुने उल्लेख छ। अपाङ्गता भएका व्यक्ति, किसान, द्वन्द्व पीडित, शहीद परिवार, बेपत्ता पारिएका व्यक्तिले प्राथमिकताका साथ अवसर पाउने हक उल्लेख गरिएको छ। धारा 43 मा सामाजिक सुरक्षाको हक समावेश गरिएको छ। उक्त हक अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्तिसहित लोपोन्मुख जातिका नागरिकलाई सामाजिक सुरक्षाको हक हुने उल्लेख गरिएको छ। धारा 44 मा उपभोक्ताको हक समावेश गरिएको छ। यस अन्तर्गत प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त हुने उल्लेख गरिएको छ। गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेमा कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको समेत व्यवस्था गरिएको छ। धारा 45 मा देश निकाला विरुद्धको हक छ। उक्त हक अनुसार कुनै पनि नागरिकलाई देश निकाला नगरिने कुरा उल्लेख गरिएको छ। धारा 46 मा संवैधानिक उपचारको हक समावेश गरिएको छ। यस हकमा व्यक्तिको मौलिक हकको हनन भएमा कानुनी उपचार पाउने व्यवस्था उल्लेख गरिएको छ। हाम्रो संविधानमा उल्लेखित मौलिक हकको ठूलो महत्त्व छ। यस्ता हकले कुनै पनि व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारको रक्षा गर्न सहयोग पुर्याउँछ। राज्य संयन्त्रबाट हुन सक्ने वैयक्तिक स्वतन्त्रतामाथिको प्रतिबन्धलाई रोक्न तथा मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न पनि मौलिक हक आवश्यक पर्छन्। लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्न, देशमा आर्थिक रूपले पछि परेका वर्गको उत्थान गर्न तथा कानुनी शासनको मान्यतालाई व्यवहारमा लागू गर्न मौलिक हकले भूमिका निर्वाह गरेको हुन्छ। सङ्कटकालीन अवस्थामा मौलिक हक निलम्बन हुन सक्ने व्यवस्था हाम्रो संविधानले गरेको छ, तर केही महत्त्वपूर्ण धारा भने यस्तो अवस्थामा पनि निलम्बित हुँदैनन्। पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, मौलिक हक भनेको के हो? अर्को प्रश्न, शिक्षा सम्बन्धी हक अन्तर्गत कुन कुन हक पर्छन्? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।